नमस्कार, म भूपेन्द्र राज तिमसिना। कार्यक्रम उज्यालो शिक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। शिक्षाको गुणस्तरका लागि भए गरेका गतिविधि अनि सो क्षेत्रमा देखिएका समस्याको विषय हामीले उठान गर्दै आएका छौँ। यस अन्तर्गत आज हामी विद्यालय एकीकरणको सवाल लिएर आएका छौँ। यस सन्दर्भमा सुनौँ केही दृष्टान्तहरू। दमक 10मा रहेको कक्षा 5सम्म पढाइ हुने सगरमाथा आधारभूत विद्यालयमा 81 जना विद्यार्थी छन्, जसका लागि 3 जना शिक्षक दरबन्दीमा खटिएका छन्। सोही वडाको सिंहदेवी माध्यमिक विद्यालयमा कक्षा 10सम्म 435 अनि कक्षा 11 र 12मा गरेर कुल 521 विद्यार्थीका लागि 17 जना शिक्षक छन्। यसैगरी अब तुलनात्मक कुरा गरौँ दमक 2 स्थित सरस्वती आधारभूत विद्यालय र हिमालय माविको। कक्षा 5सम्मको सरस्वतीमा 324 विद्यार्थी र 7 जना शिक्षक छन्। नगरमै सबैभन्दा बढी विद्यार्थी भएको हिमालयमा कक्षा 12सम्ममा 2875 विद्यार्थी छन्, जसका लागि 36 जना शिक्षक दरबन्दीमा छन्। अनि दमक 9को महालक्ष्मी आधारभूत विद्यालयमा 97 विद्यार्थी छन् र 7 जना शिक्षक दरबन्दीमा छन्। सोही वडाको पाणिनी माविमा 393 विद्यार्थीका लागि 17 शिक्षकको दरबन्दी अनि सरस्वती माविमा कक्षा 12सम्म 1088 विद्यार्थीका लागि 30 जना शिक्षक दरबन्दीमा अध्यापनरत छन्। कम विद्यार्थी र कम शिक्षक दरबन्दी रही दयनीय हिसाबमा रहेको सगरमाथालाई त्यसको 6 गुणा बढी विद्यार्थी र शिक्षक रहेको सिंहदेवीमा गाभ्दा के होला? सगरमाथामा त कक्षा 4 र 5मा 6-6 जना मात्र विद्यार्थी छन्। यस्तै हिमालय माविमा सरस्वती आधारभूत, पाणिनी या सरस्वती माविमा महालक्ष्मी आधारभूत विद्यालय गाभ्दा सहजता होला कि? यी प्रतिनिधिमूलक उदाहरण हुन्। दमकमा 21वटा सामुदायिक र 61वटा संस्थागत गरी विद्यालयको सङ्ख्या 82 छ। कतिपय सामुदायिक विद्यालयमा आवश्यक शिक्षक कर्मचारीको दरबन्दी नभएर पढाउन समस्या छ भने कतिपय त विद्यार्थीको सङ्ख्या घट्दै गएर विद्यालय नै चल्न नसक्ने अवस्थामा पुगेका छन्। सर्वसुलभ रूपमा शिक्षा दिने भनिएका त्यस्ता विद्यालयको त्यो हविगतले आखिर आर्थिक विपन्न अवस्थाका पछि परेका समुदाय मारमा छन्। अनि गुणस्तरीय शिक्षा दिने नाममा संस्थागत विद्यालयको महँगो शिक्षाले पनि अर्कातर्फबाट यही समाजमा ढाड सेक्ने काम गरिरहेको छ। सामुदायिक सामुदायिक मात्र नभएर सामुदायिक र संस्थागत विद्यालय पनि पाएक पर्ने हिसाबले गाभ्न मिल्ने कानुनी व्यवस्था छ। सामुदायिक र संस्थागत विद्यालय आपसमा गाभ्दा कक्षा 5सम्मको लागि 20 लाख र माविसम्मको लागि 50 लाख रकम सरकारले व्यवस्थापन गर्ने प्रावधान बनाएको छ। दमक नगरपालिकाले पनि 2076 सालमा दमक नगर आधारभूत तथा माध्यमिक शिक्षा ऐन निर्माण गरी विद्यालय सार्ने गाभ्ने सहितका प्रावधान स्पष्ट रूपमा उल्लेख गरेको छ। विद्यालय गाभ्ने नीतिलाई दमक क्षेत्रमा कार्यान्वयन गर्नु कति आवश्यक छ त? यसले सबैमा अनिवार्य अनि गुणस्तरीय शिक्षाको पहुँच र सर्वसुलभ शिक्षा प्रदान गर्ने कुरामा कस्तो भूमिका खेल्छ? यस सन्दर्भमा उज्यालो खबरको उज्यालो शिक्षा कार्यक्रममा दमक क्षेत्रका विद्यालय शिक्षासँग सरकारवालाहरूसँग कार्यकारी सम्पादक भूमिराज पराजुलीले कुराकानी गर्नुभएको छ। यस सन्दर्भमा निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन दमक नगर कमिटी सचिव नवीन योगीसँगको यो कुराकानी सुनौँ।
लकडाउन पछाडि यो चाहिँ धेरै विद्यालयहरूमा यो आवश्यकता महसुस गरिँदै गएको अवस्था छ। तथापि नेपाल सरकारले बनाएको यो कानुन अनुसार, शिक्षा ऐनमा भएको व्यवस्था अनुसार, शिक्षा ऐन 2028 को दफा 19मा पनि यो एकीकरण सम्बन्धी व्यवस्था गरिएको छ। यो चाहिँ सही रूपमा कार्यान्वयन हुन नसक्दाखेरि अहिले यो कुराहरू उठिरहेको छैन। विशेषतः निजी विद्यालयहरूको सम्पत्तिलाई चाहिँ कसरी लिने, नेपाल सरकारमा कसरी सम्पत्तिको मूल्याङ्कन गरेर जाने भन्ने कुरा नरहेको कारणले गर्दाखेरि चाहिँ अहिले यो एकीकरण गर्ने विषयमा विद्यालयहरू मर्जर प्रक्रियामा जाने प्रक्रियाहरूमा समस्या उत्पन्न भइराखेको छ।
त्यो चाहिँ निजी र सामुदायिक विद्यालय बीचको मर्जर हुँदाखेरि त्यो मूल्याङ्कनको कुरा एउटा समस्या होला, अथवा त्यसलाई पनि एउटा निचोडबाट निकालेर समाधान गर्न सकिएला। तर निजी निजी गर्दा त दुइटैको सम्पत्तिको मूल्याङ्कन गरेर गर्न सकिएला नि। मैले निजी र निजी बिचको कुरा गरेको छु पहिलो चरणमा।
हजुर, जरुर यो गर्न सकिन्छ, तथापि अहिले अभ्यासमा त्यति आइरहेको छैन।
तपाईँहरूले समितिमा छलफलका रूपमा यो आवश्यक छ भनेर कतिको ठानेर छलफल गर्नु भएको छैन अहिलेसम्म?
आवश्यक छ भनेर हामीले छलफल बहसहरू त चलाइराखेका छौँ, तथापि अहिले सबै विद्यालयहरूले आफै सक्षम भएर चलाउन सक्छौँ भन्ने हिसाबले चलाउने कोसिस गरिरहनु भएको कारणले गर्दाखेरि अब कसैको निजी विषयहरूलाई हामीले धेरै फोर्सफुल्ली लान पनि सकिँदैन। सङ्गठनले उहाँहरूको चलाउँछु भन्ने क्षमता मूल्याङ्कन गरेर उहाँहरूलाई चलाउनको लागि हामीले सोचसाच गरिरहेका छौँ।
चलाउँछु मात्र भनेर पनि भएन। हेर्दाखेरि कतिपय निजी विद्यालय नै पनि विद्यार्थी सङ्ख्या अत्यन्तै न्यून भएका कारण त्यहाँ अध्यापन गराउने शिक्षकहरूले समयमा तलब नपाएका समस्याहरू, त्यहाँ जहाँ भाडामा बस्नुभएको हुन्छ उहाँहरूले समयमा भाडा तिर्न नसकेका कुराहरू त्यो छर्लङ्ग देखिरहँदाखेरि उहाँहरूले सहज रूपमा सञ्चालन गर्न सक्नुभएको छैन, विद्यार्थीहरूको सही तरिकाले व्यवस्थापन गर्न सक्नुभएको छैन, फी उठाउन सक्नुभएको छैन भनेपछि त केही सबै होइन होला, तर केहीमा त समस्या देखिएकै छ नि। यी खालका समस्याहरू सार्वजनिक भइरहँदाखेरि समस्या रहेछ भन्ने कुराको तपाईँहरूले महसुस गर्नु भएन?
हजुर, हामीले एकदम महसुस गरेका छौँ। तसर्थ हामीले त्यस्ता विद्यालयहरूलाई चाहिँ हामीले मर्जमा जानुपर्छ भन्ने किसिमले हामीले उहाँहरूलाई प्रस्ताव पत्र गरेका छौँ। तथापि हामीले फोर्सफुल्ली तपाईँहरू मर्जमै आउनुहोस् भनेर भन्न सक्दैनौँ, किनभने हामी नियमनकारी निकाय होइन। यो चाहिँ स्थानीय शिक्षा समितिले अथवा शिक्षाको नियमन निकायकारी भूमिका खेल्ने अर्गनाइजेसनहरूले चाहिँ यो आवश्यक हुन्छ।
ठिक छ, त्यो सरकारी निकायको भूमिका पनि रहला, हामी त्यहाँ पनि संवाद गर्नेछौँ। तर पनि प्याप्सन जो चाहिँ निजी विद्यालय सञ्चालन गर्नका लागि त्यसको एउटा छाता सङ्गठन जस्तो पनि भएको छ, यसले पनि एउटा मापदण्ड बनाएर तपाईँहरूको यति कक्षादेखि यति कक्षासम्म पढ्ने विद्यार्थी चाहिँ विद्यालयमा न्यूनतम यति विद्यार्थी चाहिँ हुनैपर्छ। यदि तपाईँहरूले त्यति विद्यार्थी ल्याउन सक्नु भएन र पढाउन सक्नु भएन भने तपाईँहरू नजिकैको विद्यालयमा मर्ज चाहिँ हुनुपर्छ है भनेर एउटा तपाईँहरूले नीति थपिदिँदाखेरि त्यो अझ सबलै देखिन्थ्यो कि तपाईँहरूको नेतृत्वमा?
हामीले कुनै पनि विद्यालयहरूलाई नियमनकारी भूमिका खेल्न नपाउने हुँदाखेरि हाम्रो एउटा छाता सङ्गठन भएर हामीले त ती विद्यालयहरूको हक अधिकार सुनिश्चित गर्नका लागि र ती विद्यालयहरूलाई चाहिँ सबल बनाउनका लागि मात्रै हाम्रो भूमिका रहन सक्छ। हामीले कुनै पनि विद्यालयहरूलाई चाहिँ नियमनकारी निकाय जस्तो फोर्सफुल्ली अथवा उनीहरूलाई यसो गर्नै पर्छ भन्ने बाध्यताकारी अवस्थामा चाहिँ हामी कार्य गर्न सक्दैनौँ।
अहिलेसम्म ल त्यो निजीबाट निजीमै भयो। अब यदि निजी चाहिँ सामुदायिक विद्यालयसँग मर्ज हुनुपर्छ र गर्नुपर्छ भन्ने बारेमा चाहिँ तपाईँहरूको छलफल भएको हुन्छ?
यो विषयमा चाहिँ केही अगाडि हाम्रो जिल्लामा नभए पनि अन्यत्र यस्ता विषयहरू छलफलमा उठेका थिए र केही प्रयास पनि भएका थिए। तर तथापि यो सार्वजनिक विद्यालय एकीकरण कार्यविधि जुन 2077 सालमा बन्यो, त्यो कार्यविधि बनिसके पछाडि सरकारले चाहिँ प्रोत्साहन स्वरूप विद्यालयहरूलाई, निजी विद्यालयहरूलाई केही रकम दिने भनेर घोषणा गरेको छ। त्यो नियम ऐनमै व्यवस्था गरिएको, कार्यविधिमै व्यवस्था गरेको कुरा भए तापनि त्यो लागू हुन नसकेको कारण भन्ने कुरा बुझिएको छ, जसले गर्दा चाहिँ सार्वजनिकसँग एकीकरण हुने अवस्था रहेन।
होइन, कार्यान्वयन भएको छ कि छैन? तपाईँहरूले एउटा झापामै वा दमकमै काहीँ एउटा अभ्यास गरेर हेर्दा पनि आफूले पाउने त्यो न्यूनतम अनुदान रकम प्राप्त नगरेपछि चाहिँ त्यो कार्यान्वयन भएन भन्ने होला।
हजुर, त्यो चाहिँ झापामा चाहिँ त्यो अभ्यास भएको सुनिएको छैन, हाम्रो सङ्गठनहरूबाट त्यो जानकारी प्राप्त भएको छैन। तथापि अन्य केही जिल्लाहरूमा हुँदाखेरि त्यो रकम चाहिँ कसले दिने, अब जस्तो त्यसको जिल्ला शिक्षा विकासमा गएर माग्दाखेरि यो हामीलाई अर्थ मन्त्रालयबाट आएको छैन भन्ने, अनि यतापट्टि स्थानीय तहले यो हाम्रो कार्यक्षेत्रभित्र परेन भन्ने, यस्ता कुराहरूले गर्दाखेरि त्यो अन्यल सिर्जना भएको कारणले गर्दाखेरि कार्यविधिमा भएकै कुराहरूलाई अक्षरशः पालना गर्न नसकेको कारणले गर्दाखेरि यो समस्या उत्पन्न भएको हो।
त्यो कार्यविधिमा उल्लेख भएको कुरा यदि सरकारले पालना गर्यो भने तपाईँहरू सार्वजनिक विद्यालय वा सामुदायिक विद्यालयसँग मर्ज गर्न तयार हुनुहुन्छ?
हजुर, जरुर। हाम्रा साथीहरू, केही साथीहरू जसलाई चाहिँ विद्यालय सञ्चालन गर्न समस्या भइरहेको छ, त्यस्ता विद्यालयहरूको चाहिँ रुचि रहेको कुरा हामीले महसुस गरेका छौँ।
दमकमा केही सम्भावना देख्नुहुन्छ?
दमकमा पनि केही केही विद्यालयहरू त्यस्ता रहेका छन् जसलाई चाहिँ एकीकरण गर्न सकिने अथवा उहाँहरूको चाहना पनि चाहे त्यो निजी टु निजी होस् या त सार्वजनिकसँग निजीबाट सार्वजनिक होस्, सार्वजनिक विद्यालयहरूमा किन नहुन्, उहाँहरूको इच्छा रहन सक्छ। यदि स्थानीय तहले र जिल्ला शिक्षा विकासले चाहिँ यस खालको भूमिका खेल्न सक्यो भने हामी त्यसमा सहकार्य गर्न तयार छौँ।
विद्यालय गाभेर मात्र पनि शिक्षाको गुणस्तर सुधार नहुन सक्छ। अनि विद्यालय गाभ्दाको आर्थिक व्यवस्थापन स्थानीय सरकारले कसरी गर्न सक्ला? हिमालय माध्यमिक विद्यालय दमकका प्रधानाध्यापक द्रोणबहादुर श्रेष्ठसँगको कुराकानी यहाँ प्रस्तुत छ।
यो पहिलेदेखि नै शैक्षिक बहसको रूपमा नउठेको विषय चाहिँ होइन, तर हाम्रो कुरा विद्यालय मर्ज गर्ने अवस्थाका विद्यालयहरू पनि हुन सक्छन्, किनकि काहीँ विद्यालयमा 100 जना पनि विद्यार्थी छैनन्, त्यो विद्यालयलाई मर्ज गर्नुपर्छ भन्ने कुराहरू स्वाभाविक रूपमा उठ्न सक्छ। तर मेरो एउटा यो प्रधानाध्यापक भएको हैसियतले र यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन झापा जिल्लाको अध्यक्ष पनि भएको हैसियतले म चाहिँ के भन्छु भने विद्यालयलाई मर्ज गर्नुभन्दा यो दरबन्दी मिलानका कुराहरू मिलाएर अनि त्यो विद्यालयलाई चाहिँ प्रमोट गरेर विद्यालयलाई चाहिँ जोगाउनु र विद्यालयलाई बचाएर त्यसलाई विकास गर्नु चाहिँ उत्तम ठान्छु म चाहिँ।
त्यसो गर्दाखेरि शिक्षामा सुधार हुन्छ विद्यालय मर्ज गर्नुभन्दा पनि?
जस्तै सुधारका कुरा, जस्तै विद्यालय मर्ज गर्दा मात्रै सुधार हुने र नगर्दा नहुने भन्ने चाहिँ म राख्दिनँ। कतिपय विद्यालयहरू बिग स्कुलको उसमा गएका छन्, त्यो बिग स्कुलको उसमा चाहिँ विद्यालय मर्ज गरेर पनि गएका छन्, त्यस्ता खालको अवस्था पनि छ। तर मेरो भनाइ चाहिँ जस्तै बोर्डिङ स्कुलसँग सरकारी स्कुल दाँजिन्छ, दुईवटा कुरा जहिले कम हुन्छ क्या। एउटा हामीसँग बोर्डिङ स्कुलको जस्तो त्यो वातावरण जुन छ, भौतिक अवस्था, भवनका अवस्था, पङ्खाका अवस्था, कक्षा कोठाका अवस्था हो, त्यो अवस्था कहिले सरकारले हेरेन क्या, त्यो पुर्याइदिनु पर्यो पहिलो नम्बर। अब दोस्रो अलिकति त्यहाँ त्यस्तो अवस्था हुनुमा चाहिँ यो अन्यथा नहुने शर्तमा यो हामी नेपालका अभिभावक पनि एउटा धनाढ्य वर्गका, मध्यम वर्गका, गरिब वर्गका छौँ। अब त्यो गरिब पनि खास गरी अर्का घरमा काम गर्ने, ऊ चिया बगानतिर काम गर्ने, अनि नानीको भविष्यलाई के हो पढाइ के हो महत्त्व नबुझ्ने, स्कुल पनि 100% नपठाइदिने, यस्तो खालको परिवारबाट चाहिँ कापी किताबै नहुने, यस्तो खालको परिवारबाट चाहिँ त्यो सरकारी स्कुलको धेरै जस्तो विद्यालयमा आउने गर्छन्। त्यसले गर्दाखेरि यो दुईवटा कारणले गर्दा यो सरकारी विद्यालयका खास गरी केही दूरदराजका सरकारी विद्यालय, यी दमककै कुरा पनि तपाईँको अलि तल तल 19 नम्बर, यता 16 के अरे 4 नम्बर, सरी पहिले 19 नम्बर भनेको चाहिँ अहिलेको 10 नम्बर, यता 4 नम्बर, चिया बगान छेउछाउका हेर्नु अधिकांश त चिया बगानमा काम गर्ने मजदुरहरू आज बिहान र बेलुका के खाउँ भन्ने खालको मजदुरहरूको छोराछोरी हुन्छन्। जाकि त्यो नानीहरू के गर्दैछ, मैले नानी के बनाउन खोजिरहेको छु भन्ने खालको कुरा बुझ्दैनन्। यस्तो खालको अवस्था भएकोले गर्दा सरकारी विद्यालय अलिकति खस्केको पनि हो। तर पहिलो नम्बर चाहिँ थोरै नीति पनि हो क्या, सरकारी नीति पनि छैन। अब अहिले नेपालभरि 8000 को हाराहारीमा स्कुल छन्। अब त्यसमा जम्मा 71वटा स्कुलमा चाहिँ दरबन्दी अनुसार अथवा विषय अनुसार दरबन्दी छ, बाँकी छैन।
त्यो चाहिँ तपाईँले भने जस्तो ठुला खालका विद्यालयमा दरबन्दी अनुसारका शिक्षकहरूको अभाव छ, दरबन्दीकै अभाव छ, कतिपय ठाउँमा विषयगत पनि होइन दरबन्दीकै पनि अभाव छ होइन।
भनेपछि
तर कतिपय ठाउँमा दरबन्दी अनुसारका वा त्यहाँ आवश्यक मात्रामा शिक्षकहरू हुनुहुन्छ, तर जम्मा विद्यार्थीको सङ्ख्या 30, 35, 40 जना मात्रै हुन्छन्। त्यो हुँदाखेरि त्यस्तो अवस्थामा त्यहाँ भएका शिक्षकहरूलाई अन्यत्र, त्यहाँ भएका विद्यार्थीहरूलाई छेउको अर्को स्कुलमा लैजाने र त्यो अर्को छेउको ठुलो स्कुलले चाहिँ त्यो विद्यालयमा अन्य कक्षाहरू पनि सञ्चालन गरेर दुवैको अपनत्व पनि हुने गरी विद्यालय सञ्चालन गर्ने हो भनेदेखि दुवै विन विन हुँदैनन् र?
एकदम एकदम राइट कुरा हो यो। अब अहिले जस्तै अब शिक्षकले सबै कुरा सबै ठाउँमा एकदम अब्बल रूपमै गरे भनेर चाहिँ म पनि भन्दिनँ, किनभने कतिपय ठाउँमा पहिले अहिले अलिक कम कम भएको छ। खेताला शिक्षकहरूका कुरा आउँथे, त्यो स्वाभाविक थियो, नभएको होइन। अहिले पनि त्यो विद्यार्थी कम हुनुमा चाहिँ शिक्षकहरूको मात्रै दोष चाहिँ होइन, यो म दिन्न। तर कम्तीमा आफ्नो विद्यालयमा आएका विद्यार्थीहरूलाई साक्षर बनाउने अथवा आफ्नो स्तर अनुसारको दिने कुरा त शिक्षकको हो, त्यसमा कमी कमजोरी नभएको चाहिँ होइन, म नभएको चाहिँ भन्दिनँ। तर विद्यालय मर्ज गर्ने कुरामा अझै मलाई चाहिँ कस्तो लाग्छ भने हो, किनभने त्यहाँका विद्यार्थीहरू अलिक ठुला विद्यालयमा मिसाउँदाखेरि अब कतिपय विद्यार्थीहरू त्यहाँ टाढा पर्छ र भौगोलिक रूपमा टाढा पर्दा आउन सक्दैनन्, फेरि झन् विद्यालयबाटै वञ्चित हुने हुन् कि भन्ने अर्को डर हुन्छ। कि त नगरपालिकाको तर्फबाट, नेपाल सरकारको तर्फबाट कुन स्रोतबाट हुन्छ कि त बसहरूको व्यवस्था गरिदिनु पर्यो। खाजाहरूको त अहिले सामान्य 5 कक्षासम्म व्यवस्थै छ, अझै माथि बढेर जाओस् यो खाजाको कार्यक्रमले नै विद्यार्थी केही चाहिँ एट्र्याक्सन त ल्याएकै छ। र यो मर्जरको कुरामा चाहिँ म चाहिँ अझै पनि त्यो एकदम त्यहाँ दरबन्दी छ, विद्यार्थी सङ्ख्या कम छन्, यता ठुला विद्यालयमा छैन, जस्तै हाम्रो हिमालय माध्यमिक विद्यालयमै छैन, हामी 50-60 जना त निजी के अरे टिचरहरू राखेर पढाइरहेको छौँ भने बिहान त सबै झन् निजी नै छन् प्लस टूतर्फ, यस्तो अवस्था छ। अब मर्जरलाई चाहिँ मैले कस्तो भन्छु भने उचित ठाउँमा त्यस्तो हुँदै नहुने र भौगोलिक अवस्थाका नजिक निकट हुनेहरूलाई चाहिँ मर्जर गर्दा त्यत्रो ठुलो हेम्पर हुँदैन जस्तो मलाई लाग्छ।
कमजोर विद्यालय सुधार गर्नका लागि सहयोगको कार्यक्रम अघि बढाएको र अबको शैक्षिक सत्रसम्म पनि विद्यालयमा सुधार हुन नसकेमा दमक नगरपालिकाले त्यस्ता विद्यालयलाई निर्ममतापूर्वक गाभ्ने योजना बनाएको नगर प्रमुख रामकुमार थापाको भनाइ छ। नगर प्रमुख थापासँगको यो कुराकानी सुनौँ।
हामीले गएको वर्षदेखि नै दमकमा जम्मा 21वटा सामुदायिक विद्यालयहरू छन्। त्यसलाई हामी वर्गीकरण गरिरहेछौँ र हामीले दमक शिक्षा सुधार कार्यक्रम भनेर एउटा योजना पनि लागू गरेका छौँ। अहिले दोस्रो वर्षमा चल्दैछ र त्यसले हामी सुधारका प्रक्रियामा धेरै अवसरहरू अप्सनहरू दिइरहेका छौँ। र अब कुनै पनि हालतमा यो वर्ष हामीले 5 कक्षासम्म, त्यसपछि 8 कक्षासम्म निःशुल्क गर्ने, भौतिक पूर्वाधारहरू व्यवस्था गर्ने सबै अप्सनहरू खुला गरिरहेका छौँ। त्यति गर्दा पनि यो वर्षभित्रमा कुनै पनि विद्यालयले आफ्नो हैसियत अनुसारको व्यवस्थापन गर्न सकेन भने हामी आगामी वर्षदेखि मर्जर भन्दा पनि त्यो बिग स्कुल अथवा त्यो पुरै अस्तित्व कायम गरेन भएर हामी त्यसलाई
नजिकैको ठुलो विद्यालयमा गाभ्ने
विद्यालयमा गाभ्ने, तर त्यो सानोको पनि सानो कक्षाको हैसियत गरेर त्यसलाई के पो भन्छ मैले ठ्याक्कै बिर्सेँ, त्यो हामी त्यसको व्यवस्थापन गर्ने पक्षमा छौँ र सबै विद्यालयलाई हामीले जानकारी पनि गरेका छौँ।
अस्तित्व रहने गरी। ओके। ए भनेपछि यो वर्षभित्रमा तपाईँहरूले न्यूनतम निर्देशन दिनुभएको छ, त्यो निर्देशन पुरा भएन भने हामी ठुलो नजिकैको ठुलो विद्यालयमा गाभ्छौँ।
हो, भएन भने विद्यालयमा आपसमा गाभ्ने भनौँ न, त्यो सबै एकीकरण गर्ने र त्यो क्लास चाहिँ नि अब अवस्था हेरेर चाहिँ क्लास समायोजन गरेर गर्ने।
हजुर हजुर, एकीकरण गर्ने।
मैले ठ्याक्कै त्यो कार्यक्रमको नाम मैले बिर्सेँ। मर्जर भन्नाले पुरै त्यो अस्तित्व विहीन गरेर गर्ने चाहिँ होइन, उसलाई पनि कुन लेभलसम्म बाँच्ने हो होइन, अब 1 2 3 सम्म बस्ने हो कि 5 सम्म बस्ने हो कि 8 सम्म बस्ने हो कि, उसको स्थिति पनि कायम गरेर अर्को चाहिँ क्लास चाहिँ तपाईँको समायोजन गर्ने,
त्यो संरचना र त्यहाँको जनशक्तिलाई समेत सदुपयोग गर्ने, त्यसका लागि पनि केही यो तरिका चाहिँ यस्तो हुन्छ है, कर्मचारी वा शिक्षकको व्यवस्थापन हामी त्यस्तो त्यस्तो गर्छौँ।
व्यवस्थापन गर्ने। हो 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 हो। ए हामीले त्यो सबै तयारी छ हाम्रो।
कसरी गर्छौँ?
त हामी के छौँ भने पहिलो त यो वर्ष पनि हामीले विद्यार्थीको उपस्थिति कति छ, हामीले कसरी विद्यार्थीहरू बढ्न सक्ने सम्भावनाहरू छन् त्यतातिर पनि हाम्रो ध्यान दिएको छौँ होइन। र गुणस्तर वृद्धिमा र व्यवस्था, आन्तरिक व्यवस्थापन र भौतिक यी तिनटै कुरालाई हामीले हेरेर कार्यक्रम सञ्चालन गरेको छौँ। करिब करिब 3 करोड रुपियाँ छुट्याएको छ। अब विद्यालयमा शिक्षकहरू पनि आन्तरिक व्यवस्थापन गर्ने, अब त्यो हुन सकेन यदि भने हामी अब आगामी वर्षदेखि चाहिँ केही न केही गर्छौँ।
त्यो सामुदायिक विद्यालय र सामुदायिक विद्यालय बिचमा भयो।
बिचमा, हजुर।
तर संविधानले यदि सामुदायिक विद्यालय र निजी विद्यालयलाई पनि गाभेर सञ्चालन गर्न सक्ने गरेको प्रावधान पनि व्यवस्था गरेको छ।
हजुर। हजुर।
त्यो सन्दर्भमा पनि केही कार्यक्रमहरू वा केही तपाईहरूले नीतिगत रूपमा निर्णय गराएर नजिकैका सामुदायिक विद्यालय वा त निजी विद्यालय चाहिँ न्यूनतम यो हुनपर्छ है, नत्र तिमीहरूले चाहिँ भोलि सामुदायिक विद्यालयमै गाभिन सक्ने स्थिति पनि हुनसक्छ भनेर भनिरहनु भएको छ।
त्यो त छैन, ढाँट्नु हुँदैन। हामीले अहिले पहिलो कुरो त आफूले सञ्चालन आफ्नो जिम्मामा रहेका सामुदायिक विद्यालयहरूप्रति नै हाम्रो धेरै फोकस छ। अब निजी कसैको व्यवसाय अथवा उसको आफ्नो प्रतिष्ठासँग हामी अहिले किन एउटा सामान्य उसलाई हेरचाह गर्नेसम्म मात्रै गरेका छौँ, होइन? त्योदेखि बाहेक हामीले अरू गरेको छैन। र अब हामी अब यसपछि मात्रै निजी विद्यालयतर्फ चाहिँ अहिले सबैतिर हात हाल्दा असफल पनि हुन्छ।
क्रमशः।
क्रमशः पहिला आफ्नो मातहतमा रहेर आफूले नगरी नहुने कुरालाई चाहिँ बढी व्यवस्थित गरौँ भन्ने नै लागेको छ। त्यसपछि मात्रै निजी।
ठिक छ। निजी विद्यालयहरू कतिपय ठाउँमा हेर्दाखेरि हामी त्यसरी यदि सरकारले हामीलाई स्थानीय सरकारले चाहिँ भन्यो, एक प्रकारको निर्देशन दियो भने हामी सामुदायिक विद्यालयमा गाभिएर दुवै विद्यालयको चाहिँ शिक्षा सुधार गर्नका लागि हामी तयार छौँ, तर यसको जिम्मेवारी स्थानीय तहले लिइदिन्छ त भनेर भन्नुभएको छ।
अब त्यो तपाईँको सँगको छलफलमा भन्नु होला।
होइन, हामीसँगको संवादमा।
हो, ठिक छ। हामीसँग त्यो प्रक्रिया नै सुरु नभएको कारणले हामीसँग त्यो संवादै भएको छैन। हामीले उहाँहरूसँग एकचोटि चाहिँ बसेर अब कम्तीमा पनि फिसहरू एकरूपता होस्, मोनोपोली गरिनु भएन, व्यावसायिक सँगसँगै अलिकति बढी सरल सहज र एउटा जनताको सबै तहका जनताहरूको चाहिँ पहुँच होस् भन्नेतर्फ चाहिँ ध्यान आकर्षण गराएका छौँ। त्योदेखि बाहेक त अरू अब अहिले हामी त्यतातिर गएकै छैनौँ र हाम्रो छलफलै भएको छैन।
ओके, यो विद्यालय मर्ज गर्दाखेरि शिक्षामा सुधार हुन्छ भन्ने विश्वासमा चाहिँ हुनुहुन्छ?
छ, त्यो चाहिँ अनिवार्य हो। किन भयो भने अब एक त विद्यालयलाई चाहिने विद्यार्थीहरू पर्याप्त नभएको कारणले जनशक्ति व्यवस्थापन गर्न सकिएन। दोस्रो कुरो अब अहिले कम्तीमा पनि आधी किलोमिटर बाटो पैदल हिँड्न सकिन्छ। पैदल त्यति चाहिँ पैदल ठुलो क्लास हो होइन, 1 किलोमिटरसम्म पनि पैदल हिँड्न सकिन्छ। हामीले म्यापिङ गरेका छौँ कि कति त्यो भनेर होइन, हामीले म्यापिङ गरेका छौँ र त्यसैलाई तपाईँ हामीले अब हेरौँ र हामी अब चाहिँ यो बाँकी 4 महिना हामी एउटा गम्भीर अध्ययन र अवलोकन समीक्षा सबै गर्छौँ।
जुनसुकै विद्यालय पनि आवश्यकताका आधारमा गाभ्न सकिने व्यवस्थाले कमजोर विद्यालय अरूमा गाभिँदा त्यस्ता विद्यालयको सङ्कट मोचन हुने थियो। आवश्यकता अनुसार विद्यालय गाभेर भए पनि विद्यालय शिक्षा सुधार गर्दै अनिवार्य अनि गुणस्तरीय शिक्षाको पहुँच बढाउन र सर्वसुलभ शिक्षा प्रदान गराउनमा सम्बन्धित पक्ष जुट्नु आवश्यक देखिन्छ। यस्तै यस्तै सामग्रीका लागि उज्यालो खबरको युट्युब च्यानल र फेसबुक पेजमा जोडिन सक्नुहुनेछ र यस्तै सामग्रीहरू समग्रमा पढ्नको लागि ujyalokhabar.com login गर्न सक्नुहुनेछ। आजको उज्यालो शिक्षा कार्यक्रमबाट भूमिराज पराजुली र प्राविधिक साथीहरूसहित म भूपेन्द्र राज तिम्सिनालाई बिदा दिनुहोस्। नमस्ते।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा